नमस्ते, सम्पूर्णलाई स्वागत छ। आज म तपाईँलाई काठमाडौँको विशेष ठाउँ काठमाडौँ महलको चौथो तलाबाट पाँचौँ तलामा रहेको 3D picture कस्तो छ भनेर म देखाउनेछु, जहाँ अत्यन्तै मन लाग्दो, मन लोभ्याउँदो र सबैजना जान चाहने ठाउँमध्ये काठमाडौँको यो काठमाडौँ महलको पाँचौँ तलामा देखाउने दृश्य देखाउनेछु। पछाडि पनि देखिराख्नु भएको छ, निकै सुन्दर दृश्य छ। अबको एपिसोड तपाईँको लागि म त्यो ठाउँमा पुर्याउने प्रयास गर्नेछु। दर्शकवृन्द, अहिले हामी काठमाडौँ महलको पाँचौँ तलामा छौँ र पाँचौँ तला माथि बनेको यो 3D र 4D art देखिरहेका छौँ, यहाँ जहाँ विश्व सम्पदामा सूचीकृत स्वयम्भूनाथको यो 3D art हामी देख्छौँ। र यसै गरी सुन्दर दृश्यमा बनाएका यी अत्यन्तै सुन्दर, रोचक र मनमोहक दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यो काठमाडौँ महलमा रहेको 3D art हो र हामी यहाँबाट देख्छौँ निकै सुन्दर दृश्य। र हामी नेपालको विमानस्थल रातो कार्पेट सहितको यो दृश्य, हाम्रो भूगोल, यहाँ सोफा राखिएको छ। निकै सुन्दर दृश्य यहाँ हामी देख्न सक्छौँ। नेपालको विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति र कलासँग जोडिएको मौलिक पहिचानसहितको यो पोसाकसहितको नेपालको मौलिकतालाई प्रतिनिधित्व गर्ने हिसाबले सजिएको यो दृश्य तपाईँलाई हामीले देखायौँ। यहाँ सोफा पनि रहेको छ, यहाँ बस्न सक्नुहुनेछ। यो दृश्य तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। र यहाँबाट तपाईँ हाम्रो छिमेकी मुलुकको जहाँ चन्द्रमाबाट देखिने चाइनाको ग्रेट वाल यसरी बनाइएको छ, निकै सुन्दर ढङ्गमा कलात्मक रूपमा राखिएको छ। वाह, अब म तपाईँलाई अस्ट्रेलियातर्फ लानेछु। र यो दृश्य र बालबालिकाहरूका लागि देखिने यो कार्टुन निकै सुन्दर रूपमा हामी देख्छौँ। र यहाँ निकै सुन्दर रूपमा बिरालोको तस्बिर साँच्चीकै र साहसिक पर्यटन हिमालसँग जोडिएको र प्याराग्लाइडिङ बस्नको लागि पनि निकै सुन्दर देखिन्छ। र यहाँ नेपालमा रहेका मौलिक र लोपोन्मुख रूपमा रहेका विभिन्न ऐतिहासिक जनावरहरूको पनि हामी देख्न सक्छौँ, जहाँ गैडा अत्यन्तै लोपोन्मुख र यहाँ गैडासम्म पुग्नको लागि चाहिँ यहाँ यसरी राखिएको छ पुल। तपाईँ देख्न सक्नुहुन्छ काठको पुल। र यो काठको पुल तरेर हामी गैडा, यसै गरी बाघ चितुवा लाग्छ मलाई, चितुवा लाग्छ होला। वाउ। र मलाई यति बेला हाम्रो क्यामेराम्यान एकजना साथीले सहयोग गरिदिनेछ, यहाँ समाइदिनुहोस्, नहलाउनुहोस् है धेरै। ओके, म छु अब यहाँबाट अब गैँडा जान्छ होइन। यसरी यहाँ कस्तो चिप्लो रहेछ, यहाँबाट यसरी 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 फर्कियो, गैँडा आएको गैँडा देखियो, माथि बादल छ। यसरी हाम्रो पहाड यसरी देखिएको पहाड निकै सुन्दर रूपमा आइरहेको छ। यो कला निकै हेर्दा नै रोमाञ्चक आउँदैछ, सुन्दर छ। र हामी यहाँबाट टाइगरसँग चाहिँ यो पनि यो टाइगरसँग अट्याक गर्छ टाइगरसँग होइन, यहाँबाट हामी जान्छौँ। अब यहाँ टाइगर पनि देख्छ, टाइगर पनि देख्छ। यसरी हामी यहाँ जान्छौँ। ओ my God, यसरी फर्कियो। अहिले चाहिँ म ठ्याक्कै यो काठमाडौँकै मुटु सुनधारामा रहेको यो 3D art, 3D र 4D होइन, म आइपुगेको छु र काठमाडौँ महलको पाँचौँ तलामा छु।
3D 4D।
निकै सुन्दर रूपमा बनाइएको छ। नेपाललाई प्रतिनिधित्व गर्ने र नेपालको कला, नेपालको प्रकृति, नेपालको लोपोन्मुखमा रहेका जनावरहरू र त्यसले हामीलाई हाम्रोपनलाई झल्काउने खालको र प्रकृतिसँग हाम्रो ढुङ्गा, बाटो, खोला, झरना, रुख, बोट बिरुवा, वनस्पतिहरूसँगको सम्झना हामीमा यस्तो कुरा हराउँदै गएको छ। विभिन्न कारणले बाढी, पहिरो यस्ता विपत्तिहरू आइरहँदाखेरि यसलाई चाहिँ नेचुरल रूपमा नभए पनि एउटा कलात्मक रूपमा सजाइएको छ, अत्यन्तै सुन्दर रूपमा सजाइएको छ। र म फर्स्ट टाइम आइपुगेको छु यहाँ चाहिँ। सुनधाराको यो जुन यो धेरै पनि भएको छैन, थोरै लाग्छ मलाई ओपन भएको, जहाँ निकै सुन्दर रूपमा सजाइएको छ। र बाँकी पार्ट चाहिँ म अझै पनि यता यता देखाउने प्रयास गर्छु। हाम्रो विशेष हामी नाग एकदम हाम्रो नेपाली समाजमा चाहिँ सर्प भनेको चाहिँ नाग हो। नागलाई खुसी पारियो भने पानी पर्छ, खडेरी पऱ्यो भने पनि पानी पर्छ भन्ने हाम्रो जनविश्वास, धार्मिक विश्वास छ। यो डरलाग्दो छ, निकै निकै डरलाग्दो छ। अब हामी यहाँबाट निस्किन्छौँ। म यो अर्को कोठामा हो। समुद्र, अत्यन्तै समुद्र छ यहाँ। समुद्रसँग चाहिँ खेल्ने, समुद्र र हिमालमा रहेका हिउँ चितुवादेखि माथि आकाशमा उड्ने हामी देख्छौँ। अत्यन्तै यो क्रिएसन सुन्दर छ। र हामी यहाँ यसरी मलाई जहाँसम्म लाग्छ निकै डरलाग्दो हिसाबले यहाँ बनाइएको छ। यो मानवीय कला हो र हामी यहाँ आएको छ। यसरी यस्तो देखिन्छ। ओके, र हामी यहाँबाट यस्तो देख्छौँ। र यो चितुवालाई निकै आकर्षक रूपमा यो हिमालको पिठमा हिमालसँग पाइने यो चितुवाको दृश्य हामी यहाँबाट देख्छौँ। जसले क्रिएसन गर्नुभयो, जसले लेख्नुभयो, उहाँको लागि सलाम छ। र यहाँ समुद्र छ। हामी चाहिँ सप्तकोशी हामीले सम्झिँदाखेरि धेरै विश्व चाहिँ धेरै ठुलो भाग चाहिँ समुद्रले घेरेको छ। र हामी अब
यताबाट जाने हो क्या, त्यताबाट निस्किनु
चाहिँ यहाँ आएको छ। र यहाँ चाहिँ यसरी यो समुद्रमा यस्तो गरेर यस्तो देख्छौँ। र यहाँ व्हेल छ, यो भित्र पस्यो भने त म सक्छु, तर यसलाई पक्राउने क्यामेरा हो।
हाँस्छ भने यसो पानीमा पनि एकपटक अक्टोपसले चाहिँ त्यो खालको निर्णायक भूमिका अथवा त्यो खालको विश्वास नै पछि हो, अक्टोपसको विश्वास पनि सफल भएको छ। र अत्यन्तै सुन्दर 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 परी होइन, यहाँ हामी देख्न सक्छौँ। जलपरीलाई यसरी यो पानीमा राखिएको छ। हेलो, उता हेरिरहेको छ होइन, निकै राम्रो छ।
एकचोटि मुनि
वाह, राइट, खुब गजब लाग्यो मलाई यहाँको दृश्य। र अब हामी यहाँबाट निस्किने हो
अलिकति बाँकी छ अगाडि।
र यहाँबाट लगभग हामी अब अलिकति अँध्यारो यहाँ मोडिएको छ। हामी जुन कोठाबाट आयौँ यहाँ मोडिएको छ र हामी यसरी निस्किनेछौँ, जहाँ हो निकै सुन्दर ठाउँ, सुन्दर तरिकाले चाहिँ यहाँ बनाइएको छ। ओहो गुड। यो चाहिँ विशेष गरी पानी मुनि हुने यो वनस्पति हो जहाँसम्म मलाई लाग्छ। यो च्याउ हो र यो जमिनमा भन्दा पनि यो पानी जलमा हुने च्याउ जस्तो लाग्यो मलाई। र यहाँ माछाहरू अत्यन्तै फरक फरक आकारको, फरक फरक कलरको यो माछाको आकारहरू।
प्रजातिको
र यो चाहिँ तपाईँको ठुलो समुद्रमा चल्ने यो जलयात्रा
पानी
के भन्छ,
पानी जहाजै भनौँ।
पानी जहाज, पानी जहाजको दृश्य ठुलो आकारमा सजाइएको छ। र यो आकार हामी पनि जलयात्रा गर्नेछौँ। नेपाल पानी पानीको धनी देश हो। स्विजरल्यान्ड पछि होइन कि ब्राजिल पछि हो,
तेस्रो होला, तेस्रो।
तेस्रो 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 तेस्रो। अब हामी यहाँबाट विशेष गरी पानीमा पाइने, विशेष गरी भाइ बहिनीहरूको लागि, साना विशेष गरी काठमाडौँमा बसेका भाइ बहिनीहरूको लागि चाहिँ अत्यन्तै कहाँ जाने, अहिले स्कुल बन्द छ होइन, लकडाउन छ, घरमै धेरै कारणले बसिरहेको अवस्था। अब यो ठाउँमा चाहिँ घुम्नको लागि चाहिँ हाम्रो बाल मनोविज्ञानलाई रिफ्रेस गराउने, बच्चाहरूलाई कहाँ घुमाउने भन्दाखेरि यो ठाउँ चाहिँ अत्यन्त उपयोगी हुन्छ भन्ने मैले महसुस गरेको छु। मेरो व्यक्तिगत अनुमान हो। जहाँ माछाहरू र माछासँगै तैरिएका यी वनस्पतिहरू चाहिँ हामी देख्न सक्छौँ, मलाई जहाँसम्म लाग्छ। र अझ सुन्दर कुरा पनि यहाँ राखिएको छ सिसामा हामी सिसामा राखिएको छ र यहाँबाट हामी म प्रवेश गर्छु।
भित्र जानु।
यो चाहिँ माछाको पोखरीभित्र हो। मानव चाहिँ म चाहिँ पोखरीभित्र छु भन्ने लाग्छ। हामी 4D art भन्नुभयो, 4D art बनाउँदैछ, निकै सुन्दर छ।
हजुर।
यहाँबाट यही बाटो निकै सुन्दर दृश्य हामी हेर्दैछौँ। नेपाल विशेष गरी वल्लो डाँडाबाट पल्लो डाँडा र बिचमा खोला भएको हुनाले प्राय पुल लगाउने, झोलुङ्गे पुल लगाउने लामो इतिहास छ र अहिले पनि त्यो छँदैछ, किनकि हामी पहाडै पहाडले बनेको नेपाल हो र यहाँबाट चाहिँ यसरी खोला छ र म यो खोला चाहिँ अलिकति यहाँबाट जम्प गर्छु र यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। वाउ, अमेजिङ यो दृश्य, सगरमाथा र यो हिमालय हिमालको श्रृङ्खला, हिउँ नै हिउँको श्रृङ्खला हो। र यहाँ चिप्लिन सक्छु म, अलिकति म एकदम ट्राई गर्छु। ओके, म सगरमाथा चढ्न जाँदैछु अब र यहाँ राष्ट्रिय झन्डा राखिएको छ। वाउ, तपाईँले एकचोटि यो साइडबाट हेर्न सक्नुहुनेछ र यो दृश्य निकै सुन्दर परिकल्पना, जसले यो परिकल्पना गर्नुभयो, जसले यो आर्ट गर्नुभयो, उहाँको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यो ग्यालरीमा जसले बनाउनु भयो उहाँको लागि पनि विशेष धन्यवाद दिँदै यो राष्ट्रिय झन्डा होइन, यस्तो हो क्या, यस्तो हो होइन, यस्तो हो। वाउ, निकै गजब लागिरहेको छ। ओके, thank you. राष्ट्रिय झन्डाको दृश्य। जय चन्द्र सूर्य, जय चन्द्र सूर्य। हामी जहाँ छौँ र म तपाईँलाई
स्टार्ट।
दर्शकवृन्द नमस्ते। मैले आज विशेष गरी तपाईँलाई हाम्रो नेपाल हिमालय हिमालय भनेको देश हो र विश्वमा नेपाललाई गौतम बुद्धको देश भनेर पनि चिनिन्छ। त्यो सँगै सगरमाथाको देश, जो विश्वकै सर्वोच्च शिखर नेपाल चाहिँ हाम्रो नेपालमा छ, सगरमाथाको यो हिमालय हिमालयको देश। र 14वटा भन्दा धेरै 8800 8000 भन्दा माथिको हिमालहरू नेपालमा छ। र आज म यसलाई प्रतिनिधित्व गर्ने हिसाबले आर्ट इन प्याराडाइज नेपालले यो काठमाडौँ महलको पाँचौँ तलामा तयार गरेको यो हिमालय निकै सुन्दर रूपमा सजाएको ठाउँमा आइपुगेको छु। र यहाँ एकैछिनमा अब हिउँ पर्नेछ र हिउँसँगको मेरो सम्बन्ध।
सगरमाथाको यो दृश्य हेरिरहेका छौँ। निकै आर्टिफिसियल रूपमा बनाएको यो माहौल निकै सुन्दर छ र यति बेला कृत्रिम रूपमा हिउँ परिरहेको छ। निकै सुन्दर दृश्य, अत्यन्तै रमाइलो लागिरहेको छ र तपाईँहरूलाई पनि सेयर गर्न पाएँ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव, प्रतिक्रिया हामी अपेक्षा गर्नेछौँ र हाम्रो official युट्युब च्यानल टुरिजम अनलाइन TV तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र यसमा तपाईँ अझ धेरै कुरा हेर्न चाहनुहुन्छ भनेदेखि आर्ट इन प्याराडाइज नेपालको यो काठमाडौँ महलको पाँचौँ तलामा आउनको लागि पनि अनुरोध गर्छु म। भिडियो विशेष गरेर हामी स्वदेश विदेश जहाँ रहे पनि नेपालको प्राकृतिक र प्रकृतिलाई मन पराउने साथीहरूले यो काठमाडौँ महलको पाँचौँ तलामा तपाईँहरू आएर हेर्न सक्नुहुनेछ। तपाईँलाई आउनका लागि म अनुरोध गर्न चाहन्छु। निकै सुन्दर दृश्यहरू आजको श्रृङ्खलामा मैले तपाईँलाई प्रस्तुत गरेँ। तपाईँहरूले पक्कै पनि मनोरञ्जन लिनुभयो होला भन्ने मैले अपेक्षा लिएको छु र यो भिडियो खिचेर साथ दिने हुने यहाँको मित्रलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो सुन्दरता देखेर म निकै मोहित भएको छु र तपाईँहरूलाई पनि निम्तो दिन चाहन्छु, जो जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको आफन्त, इष्टमित्र, बच्चा होइन अथवा साथीभाइ ग्रुपमा लिएर यो ठाउँमा आउन सकिने रहेछ। टिकट अत्यन्तै सस्तो छ, 20% डिस्काउन्ट छ अहिलेको माहौलको लागि र तपाईँ यो ठाउँमा गएर सुन्दर दृश्य हामी हेर्न सक्छौँ, देख्न सक्छौँ भन्न चाहन्छु।
ठिक छ।
र धेरै कुराहरू हामी यहाँ हेर्छौँ भन्दै आजको श्रृङ्खलालाई म यहीँ।